हिजोको राजाको स्वागतमा देखिएको जुन खालको एउटा शक्ति हो, त्यसले के सन्देश दिएको छ?
राज संस्थाको पुनर्बहाली हुने पक्का भन्ने सन्देश हो। राज संस्थाको पुनर्बहाली हुने पक्का।
राज संस्था फर्किने पक्का भयो भन्नुभयो, कसरी पक्का भयो, कस्तो खालको पूर्ण तयारी छ बताइदिनुहोस् त।
हजुर, यो कसले भन्ने? झोलेहरूले भन्ने हो। हुन त हो, नभए राम्रो त मलाई थाहा छ नि, त्यतिले मात्र परिवर्तन हुने पनि होइन। यो पनि यहीँबाट भन्छु, राजा चाहिँ यस्तो हुनुपर्छ भन्न त बाबु सबैलाई भने त्यो त पक्का हो कि तिमीहरू थुन कि तिमीहरूलाई त पाता गर्ने हो। पुष्पकमल दाहालको यहाँ कति कुरा गर्ने, छोयो कि गनाउँछ, नेपाल तारा लाग्यो कसैलाई पनि थाहा छैन। हिज्जेमा यही राख्यो भने लोकसेवामा जाँच दिनले पनि थाहा पाउँदैन होला। राज संस्था नेपाललाई चाहिन्छ, राजाले जे भन्छ त्यसमा नि मान्नुपर्छ भन्ने छैन। पापाचारी, दुराचारी, अत्याचारी त यही ठुला तिनवटा दल छन्। अरू मुलुकमा भनेर म्याउ म्याउ गरे, अरू मुलुकमा भए यसरी राजा हिँड्न सक्दैन थिए। अरू मुलुक भने कहाँ हो? नालायक हौ तिमी, साफ इरानदेखि तिमीलाई त पढाइदिन्छु। यो सुन्दा यिनीहरू चाहिँ यहाँ कन्सिलेका रौँ तात्छ, तात तिमीहरू जहाँ जहाँको रौँ तात्छ नि तात भएको कुरा हो नि यो त। बलियोको जे पनि हतियार हुन्छ भन्ने उखान, यसलाई व्याख्या गर्नु केपी ओलीलाई लाउनुपर्छ। यहाँ अश्लील हुन्छ, त्यस कारणले नलाउनु। तिमीहरूको महामण्डलले परमेश्वर ट्रम्प देखियो नि त, महाराइटिस सबलाई डिक्टेट गरेर औँला ठडाएर लट्ठी देखाएर यो गर नभए यो गर्छु, यस किसिमको धरातलीय अर्थवित्त मै हुँ आएन त भन्न नसक्ने नालायकहरू। त्यो प्लानिङ कमिसनका जो जो सदस्य भए, उपाध्यक्ष, गभर्नर भए, ती सबलाई भने हो। केपी ओलीलाई म नै भन्छु, यो मुलुक कसरी चलाउनेमा मैले अर्कै व्याख्या गरेर सन्तान कसरी जन्माउने मसित आऊ म सिकाइदिन्छु भनेर मैले भन्ने, त्यो गणतन्त्रवादी नै होइन, राजतन्त्रवादी नै होइनन् है। लुच्चा फटा खाका 47 सालदेखि जो जो भिसी भए र रेजिस्ट्रार रेक्टर भए आफ्नो क्षेत्र सबको त प्राध्यापकहरूको त आफ्नो क्षेत्र हुन्छ नि, कसैको पनि आफ्नो क्षेत्रमा मेरो जतिको क्रेडेन्सियल छैन। तिमीहरूलाई चुनौती नै दिया हो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्रोफेसर पी खरेल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै खालको जटिलता, धेरै खाले जटिलता नेपालको राजनीतिमा छन्। आर्थिक, राजनीतिक, धार्मिक, सांस्कृतिक, यी सबै खालका कुराहरू एकैचोटि जोडिएर आएका छन् र एउटा जटिलताको सन्देश गएको छ। त्यो राजाका वक्तव्यमा पनि व्यक्त भएको छ, राजनीतिक दलका विचलित मनोवृत्तिमा पनि यो कुरा देखिएको छ र शक्ति केन्द्रका सार्वजनिक तथ्यहरूले पनि यी जटिलताहरूलाई देखाएको छ, चाहे ग्रे लिस्टको कुरा होस्, चाहे ट्रम्पले सार्वजनिक गरेको अभिव्यक्ति होस्। यस्तो बीचबाट निकासका निम्ति भनेर राजावादीहरू सक्रिय भएका छन्। अब राजा ल्यायो भने मात्रै एउटा खालको निकास निस्किन्छ भन्ने प्रचार जसरी भयो, त्यसले एउटा मूर्त रूप हिजो देखाएको छ। अब यसको गन्तव्य कस्तो देख्नुहुन्छ? निकास सम्भव छ कि छैन? हिजोको राजाको स्वागतमा देखिएको जुन खालको एउटा शक्ति हो, त्यसले के सन्देश दिएको छ अहिलेको सङ्कटमाथि? पी खरेल सर, यसलाई कसरी निहाल्नु भएको छ?
राज संस्थाको पुनर्बहाली हुने पक्का भन्ने सन्देश हो। यसमा भन्नलाई कसैलाई अप्ठ्यारो कसैले मान्न पर्दैन। यसरी पक्का भन्ने चाहिँ हिजोबाट बढी भन्न सकिएको हो। पहिला भनिएको थिएन आफूले त। दलाल यहाँ सफा गरिरहेछन्, अब भोलि जान्छन् पर्सि जान्छन्, भित्र प्रवेश गराउने त 2 वर्षदेखि सुनिरहेको हो नि त हामीले। मैले चाहिँ अहिले यसो भने एउटा विश्लेषणबाट नै भने हो। अर्को कुरो कसैलाई चाहिँ यी ठुला दल भनिनेहरूका झोलेहरूले चाहिँ आयो भन्ला नि, त्यो मुता न्यानो ल्याउनलाई भन्ने हो उनीहरूको प्रतिक्रिया। के कारणले भने उनीहरूकै नेताहरूले 35 वर्ष भयो नेपालमा समृद्धि ल्याउँछु भने खोइ ल्याए? तिमीहरूले त भोट हाले नि त, मैले त भोटमा आए नि छैन, चाहिँदा पनि चाहिँदैन, तिमीहरूले दिँदा पनि दिँदैन, त्यो व्यक्तिले भने हो। त्यस कारणले राज संस्थाको पुनर्बहाली हुने पक्का, पूर्ण रूपमा तयारी भएको छ। र मलाई थाहा छ यो आम नेपालीले म जस्ताको अन्तर्वार्ता नहेर्न नि सक्छन्, तिनीहरूका ठुला दलका नायकीहरू र उनीहरूका वरिपरिले मेरो यो कुरा सुन्छन् र बुझ्छन् र मनन गर्छन्।
तपाईँले भन्नुभयो बडा,
किनभने यसलाई यो पत्रकार हो, यसको सूत्र छ भनेर हो, र मेरो पनि पौरख भने पत्रकारको नाताले मात्र हो, अरू मेरो केही हैसियत छैन। हजुर
तपाईँले पूर्ण तयारी छ, राज संस्था फर्किने पक्का भयो भन्नुभयो, कसरी पक्का भयो, कस्तो खालको पूर्ण तयारी छ बताइदिनुहोस् त।
हजुर हजुर। सुरक्षाकर्मीहरू को मनस्थिति चाहिँ नरम भइसकेका छ कम्तीमा है। नरम भनेको सुरक्षा निकायभित्रका उच्च अधिकारीहरू बीच जम्मैजना भने होइनन्, त्यहाँ पनि छन् झोलेहरू। अब 63 सालमा त देखियो झोलेहरू रहेछन् सेनामा प्रवेश कसरी गरेका रहेछन् भनेदेखि होइन, अहिलेसम्म नहोला र, तर त्यहाँ केही माहौल बनिसक्यो भन्ने सूचना छ त्यहाँ नै। अनि यहाँ कसरी हुन्छ, सत्ता परिवर्तन कसरी हुन्छ भनेर यहाँ मैले बेली व्यस्ता लाएर 1 घन्टा लाउनै पर्दैन। बुझ्नेले बुझिया हुन्छ, एलिटले बुझिया हुन्छ। त्यस कारणले त्यहाँ दायाँ बायाँ कुरै छैन, किनभने माहौलै बनिसक्यो, मान्छे वाक्क दिक्क भए। त्यसैले विभिन्न समुदायबाट यो आउने भयो। समुदाय भन्दाखेरि चाहिँ प्रोफेसनल अर्गनाइजेसनहरू पनि बन्या हो र पूर्व सुरक्षाकर्मीहरू जसको चाहिँ अझ पनि यो वर्तमान सुरक्षा निकायभित्र उनीहरूको अलिकति प्रभाव छ र त्यहाँ केही उनीहरूले त्यहाँको माहौल पनि हेरिसकेका छ। एउटा त्यो। दोस्रो, आम जनतामा चाहिँ व्यापारीहरूमा पनि निकै नै अन्यल आयो। एउटा चाहिँ यी काठमाडौँकै व्यापारीहरू त दिक्क भए, जे गर्दा पनि पैसा टक्र्याउनु पर्ने भन्ने भयो। अरू व्यापारीहरूलाई पनि दिक्क भयो। चन्द्रगिरीको त कुरै थाहा पाइरहेको हो, कुन चाहिँ अहिले मैले नाम बिर्सेँ, किर्तिपुर टाइम्स हो कि किर्तिपुर दैनिक हो कि कसको मालिकले चाहिँ कतिको सेयर लियो भन्ने त नामै छ नि त, होइन र? होइन। अनि अहिले पनि यो पाथिभरा केबलको कुरामा पूर्व प्रधानमन्त्री मै हुँ भन्ने प्रधानमन्त्रीका छोरा त्यसको खानलाई लागेका छन्, लागेका थिए। अहिले अलिकति कमा आछ, फुलस्टप हो कि कमा हो, रोकिएछ। त्यो केवल यो थाहा पाएरै भने हो। पूर्व प्रधानमन्त्री अहिले मै हुँ भन्ने प्रधानमन्त्री माधव नेपाल होइनन्, बाबुराम भट्टराई होइनन्। योभन्दा बढी एउटा झिक्दी भने त गेस गर्नुहुन्छ नभनौँ, मै हुँ भन्ने पुत्रले आएको छ। अब यो कुरा सबको जानकारी म कहाँ आयो भने उनीहरू कहाँ आउँदैनन्, यता नि हुँदैन उता नि हुँदैन। भावी सन्ततिको भविष्य अब खतम छ भन्ने बुझे हामीले त पहिले भने हो, हामी भने त करोडौँ नेपालीले भने हो, मैले मात्र भने होइनन्, होइन। अब मन नपर्नेलाई त ठुलो भाग खान पाइन्छ भनेर भने होला भनेर के खाने यो ठुलो भाइ भनेर होइन। बाबुराम भट्टराई जस्ता त उमेरको कारणले पढाइको कारणले भाइ हुन् भने अरू के चाहिन्छ हामीलाई?
पी खरेल सर, यो ठिक छ, तपाईँले एउटा सङ्केत पनि गर्नुभयो, तपाईँ सूचना पनि राख्नुहुन्छ, आफैमा लामो समयसम्म लेखन कर्ममा लागिराख्नु भएको छ। यो कस्तो राजा, राजाको राजनीतिक तयारी कस्तो, राजा पुनर्स्थापित हुने प्रक्रिया कस्तो भन्ने कुरामा एक खालको जिज्ञासा छ र अन्यलता पनि छ। बताइदिनुहोस् त, तपाईँले के देख्नुहुन्छ राजावादी शक्तिहरूले राजा पुनर्स्थापित गर्नका निम्ति अपनाएका तौर तरिका, विधि र राजनीतिक प्रक्रियाहरूलाई तपाईँले कसरी हेर्नु भएको छ? कस्तो राजा कसरी फर्किन्छन्, यो अलि अन्यल जस्तो स्थिति छ।
यो प्रश्न चाहिँ धेरै जसो गणतन्त्रवादीले गरेका छन्। तिमीहरूलाई यहाँ सूचना अरूले दिएर यही गर्ने भनेर भन्दैनन् अरूले, यो उनीहरूलाई जानकारी। कस्तो राजा के हो भनेर अलिक बढी जिज्ञासा राख्या मध्ये सबै त म पनि त्यहाँ मोनिटर गरेर बसेका हुँदैनन्। अनि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजीहरूले पनि कस्तो होला के भने हुन्छ। यस्तो माहौलमा यो त आन्दोलन हो, त्यसमा सबै कुरा एक एक किलाएर भन्दैनन्। अनि दुई चारजनाले त्यसमा असहमति म जस्ताले राख्यो भने म जस्तालाई त यहाँ टेकेर जानुपर्छ र भन्दैनन्, खोल्दैनन्। 63 सालको आन्दोलन पनि खोलेको थियो। पहिला त रत्नपार्कमा 200-300 200-300 आयो भनेर अखबारले लेखेका थिए, प्रेस काउन्सिलको आर्काइभमा हेरे हुन्छ के के लेखेका थिए साप्ताहिकहरूले, यस्तो तरिकाले हुँदैन भनेका थिए। मनमोहन सिंहले मिलाइदिए र मार्फत, अनि रातारात यिनीहरूले यहाँ जुलुस ल्याउन सकेन हुन्। यहाँ त्यस्तो होइन। यत्रो समय किन लागेको भने अधिकतम शक्ति सञ्चय नेपाली माझबाटै होस् भन्ने हो। त्यहाँदेखि कुन चाहिँ धार्मिक सङ्गठनले अब गोरखनाथको भक्त आदित्यनाथ उनले देखाएपछि ल इन्डियाले ल्याइदिए भन्यो। यो कसले भन्ने? झोलेहरूले भन्ने हो। हुन त हो, नभए राम्रो त मलाई थाहा छ नि।
तर भित्रभित्र चाहिँ उनीहरूको लौठी पछार्ने, बाहिर चाहिँ फोटो देखाउनलाई डराउने पनि आएन। त्यहाँ त विभिन्न थरीका आउँछन्, आउनेखेरि अनि
फोटोमा पनि उनले आफ्नो नाम लेखेरै राखेका छन्, त्यहाँ कुनै संस्थाको कुरा छैन त्यहाँ।
हो छैन। अनि तर के भने हामी जस्ताले, हामी त सधैँ नै राष्ट्रियताको कुरा गरे, मण्डलले राष्ट्रियता भन्ने कि मण्डलले, तिमीहरूको महामण्डलले परमेश्वर ट्रम्प देखियो नि त, महाराइटी सबलाई डिक्टेट गरेर औँला ठडाएर लट्ठी देखाएर यो गर नभए यो गर्छु ल त भनेर गरेर उहाँ ओठ च्यापेर बाहिर निकाल्ने गरेको छ नि त ट्रम्पले। देख्यो त राष्ट्रवाद। युरोपमा 20वटा राष्ट्रमा है, झन्डै 5 दर्जन 4 दर्जनभन्दा बढी त्यहाँ राज्यहरू छन्। त्यहाँ 20वटा राष्ट्रहरूमा दक्षिणपन्थी भन्थे नि, उनीहरू आउने भए म धार्मिक यो अभियानमा विश्वास राख्छु, यो हाम्रो मुलुक हुनुपर्छ, यसमा त्यसै अरूबाट आउनुहुन्न भन्नेमा दक्षिणपन्थी भन्थे। यहाँ ठाउँ ठाउँमा कहीँ विद्युत योजना बनायो भने स्थानीयलाई चाहिन्छ, सारा नेपाली एकातिर स्थानीय मात्र भन्छन्। कहीँ कल्चरको कुरा आयो भने यो यहाँका भूमिपुत्र भन्छन्, कोर एरिया भन्छन्, होइन र? त्यो के दक्षिणपन्थी कि के त तिमीहरूको डेफिनेसनमा दक्षिणपन्थी हो नि त, होइन र? त्यस कारणले आफ्नो मुलुक भन्नेहरूले यो मुद्दा उठाइरहेको। अहिले यिनीहरू यति कमजोर भयो कि भ्रष्टाचार व्याप्त भयो, हाम्रा मात्र भन्ने राम्रा नभन्ने भनेको त उनीहरूले नपाउने मध्ये उनीहरूकै झोलेहरूले नि भन्ने, पाउने चुप लाएर बस्ने, नपाउने अरूले। त्यही कारणले व्याप्त भ्रष्टाचार, बेरोजगारी, त्यसमाथि पनि शैक्षिक शिक्षित बेरोजगारी व्याप्त भएको र युवाहरू सबै बाहिर, अनि युवा बाहिर गएर रेपिट्यान्सको भरमा समृद्धि कहीँ पनि आएको छैन। यहाँ चाहिँ कुनै राष्ट्र ब्याङ्कको गभर्नर भन्नेहरूलाई लोप पोखाइदिए हुन्छ, प्लानिङ कमिसनमा जानेहरूलाई लोप पोखाइदिन्छ, कहाँको एक्जाम्पल चाहिँ देऊ न। यस किसिमको धरातलीय अर्थवित्त मै हुँ तिमीहरूले आउँछ भनेदेखि। र वर्ल्ड ब्याङ्कको के, आइएमएफको के भन्ने, यहाँ 60 वर्ष भइसक्यो वर्ल्ड ब्याङ्कले दिए एजेन्डामा नेपालमा समृद्धि आयो आएन भन्न न, कमसेकम आएन त भन्न नसक्ने नालायकहरू त्यो प्लानिङ कमिसनका जो जो सदस्य भए, उपाध्यक्ष, गभर्नर भए, ती सबलाई भने हो। त्यो भन्नलाई केही गाह्रै छैन, यहाँ चाहिँ बाबु हो भनेर भने हो। अब यसलाई पनि व्याख्या नगरौँ। त्यही कारण बेरोजगारी भयो, भ्रष्टाचार भयो, अनि आफूले चाहिँ मान्छेले यत्रो शिक्षामा त्यत्रो लगानी गर्नु पर्यो, त्यत्रो लगानी गरिरहेछन् मान्छेले, सकी नसकी उही अङ्ग्रेजी बोर्डिङ स्कुल भनेर राखेका छन् नि त, होइन र? सकी नसकी मान्छेले खाइ नखाइकन तैपनि रोजगारी पक्का छैन। अहिले क्याम्पसमा कम भयो, युनिभर्सिटीमा त्रिभुवन विश्वविद्यालयमा सङ्ख्या त घट्यो नि, 4.5 लाख त अझ पनि छ, 80-85% नेपालका हायर एजुकेसनका त्रिभुवन विश्वविद्यालयमै छ। तर घट्यो किन त? बढ्नु पर्ने नि त, जनसङ्ख्या त अहिलेसम्म त बढेकै छ नि। भने अब +2 पढ्ने वा +2 अगाडि नै मान्छे अन्त जान लाग्यो होइन। अनि ह्युम्यानिटिज र सोसियल साइन्सेसमा झन् कम छ, किन भयो त? कति ठाउँमा चाहिँ यहाँ दरखास्तमा आएको 8-10 वटा प्राविधिक पद नै खालीको कोही पनि आएनन् भन्छन्, किन भयो त यो भने यिनीहरूले गरेर हो। युवराज खतिवडाले भनौँ न, योभन्दा अगाडिको हाउसमा उनले नै 5 वर्षमा 5 लाखलाई नयाँ रोजगारी दिने भने मैले त्यही बेला भनेको थिएँ, वर्षको 1 लाख हुन्छ, वर्षको त नयाँ जागिर 25,000 खोले नि हुन्छ भनेको थिएँ मैले। 25,000 न पिएचडी इकोनोमिक्समा न अर्थविद भनेर कसैले पत्याउँछन्, हुनपर्ने अनुसार त म हुँदा पनि होइन, न गभर्नर हुने आफू। राजा टाइममा नि उहाँ प्लानिङ कमिसनर हुने, ओलीको टाइममा नि हुने त युवराज खतिवडाहरू जस्ता हुन् है, शङ्कर शर्माहरू जस्ता हुन्। यो किन भन्न सकियो? निष्पक्ष भएर आँट गरेर, तिमीहरूको मलेर केही खानुपर्ने भएर त होइन नि, तिमीहरू अरूको मल्छौ भने जान्छौ, तिमीहरू भने सबैले भने हो। इत्यादि कारणले मान्छे वाक्क भए, हाम्रो भविष्य के भन्ने? अनि त्यस कारण आउने। र अहिले यो सुरक्षाकर्मीहरूले करिब 20,000 छन् हिजो थिए हिजोको जुलुसमा भनेर भनिरहेछन्, उनीहरूको धेरै जसो थेगो छ 10,000 भन्ने। अब हिजो चाहिँ अत्यधिक भाले एकैचोटि डबल गरे हिजो, किनभने उनीहरूका मालिकहरू, उनीहरूका मालिक हामी होइन, उनीहरूले हामीलाई गन्दैन, उनीहरूका नाइकीहरू झोला बोकेर हिँडिरहेको हुन्छन्, अनि कहाँ सरुवा कहाँ बढुवा कहाँ के गरौँ भनेर हिँडिरहेको हुन्छन्, प्रमोसनलाई के गरौँ, दरबन्दी बढाउँ उही सचिवहरूमा नि कहिले अतिरिक्त सचिव बनाउने कि नबनाउने, एआइजीमा बढाउने कि नबढाउने, यसैमा हिँडिरहेछन्। अरू मुलुकमा यति हुन्छन्, हामी कहाँ यति भन्छन् होइन, त्यसरी गएका। तर उनीहरूले 20,000 बढाउने बित्तिकै बुझ हिजोको भन्दा के रहेछ त यो भन्दाखेरि सङ्ख्यामा नगए हुन्छ। म चाहिँ क्राउड काउन्टिङ धेरै अगाडिदेखि मोटामोटी गर्दै आएँ। मैले त मोटामोटी भने, अरूको लागि त विज्ञ, म त स्पोर्ट्स पनि कभर गरिरहेको, खेलकुद त्यो प्यारापेटमा दशरथ रङ्गशालामा कति हुन्छन् त्यहाँ देख्दाखेरि, बाहिर निस्किँदा कति बेरमा छितरबितर हुन्छन्, बाहिर एकैचोटि निस्किँदा 16,000देखि 20,000को बेलादेखिको कुरा गरे हो आउँदाखेरि। र स्कुलहरूमा 2,000 2,500 विद्यार्थीहरू फुटबल ग्राउन्डमा त्यहाँ वरिपरि बस्दाखेरि कति हुन्छन् त्यो जम्मैलाई हेर्दाखेरि कुनै पनि हालतमा मलाई घटाउनु बढाउनु छैन, फेलै नखाने कम्तीमा 75,000। र बिचबिचमा गौशालाबाट निर्मल निवाससम्म त्यहाँबाट गएको जुलुस बाहेक अरू कति थिए मलाई थाहा छैन, कम्तीमा 75,000। कसैले 1 लाख भनेर त्यहाँ गनेकै भए त्यो हुनसक्छ, घटेकै छैन। र यस्तो ठुलो आन्दोलन कहिल्यै थिएन, 46 सालमा पनि थिएन। अनि 46 सालमा त कहाँबाट हुनु, 63मा नि, 63मा बसन्तपुरबाट खुला मञ्चमा हो, अनि खानासाना खाएर जाउँ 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 भनेर अनि भइसक्यो भनेर दिउँसो गएका महिला पुरुष दिउँसो गएका 12 बजेपछि के अरे 2 बजेपछि सबै खाएर जाउँ यहाँ भनेर। त्यो किन गएको भनेदेखि अब भो जित्नेको पछाडि गयो भने केही झर्ला कि भनेर गएको। हिजो घन्टौँसम्म त्यसरी बस्दाखेरि त्यो एउटा उत्साह देखियो। त्यो एकै दिनले त्यतिले मात्र परिवर्तन हुने पनि होइन, यो पनि यहीँबाट भन्छु। तर पूर्व तयारी व्याप्त छ। अनि राजा ज्ञानेन्द्रले विगत 3 वर्षदेखि विभिन्न राष्ट्रिय पर्वमा दिएका अभिव्यक्तिहरू देखिएको हुन्छ र गएको
होइन, परिवर्तन हुने खालको तयारी होला, परिवर्तन पनि होला, निरन्तरको सङ्घर्ष पनि होला, त्यो एउटा पाटो भोलि समीक्षाको विषय छँदैछ। तर कस्तो राजा भन्नेमा जुन जिज्ञासा छ नि,
अनि कस्तो राजामा चाहिँ पहिला त्यो सोध्नेले यस्तो राजा पो भने हुन्छ नि त, सोध्नेले नै यो त चान्चुनले सोधेर त यहाँले प्रश्न गर्नु भएको छैन। कस्तो राजा हामीलाई थाहा भएन, राजा चाहिँ यस्तो हुनुपर्छ भन्न त बाबु सबैलाई भने पहिला कसै कसैले भने मलाई थाहा छ, हामीलाई थाहा भएन। यस्तो यस्तो आन्दोलनको समयमा यही यही लेखा जोखा गरेर बाहिर यो हो लाउन भन्दा हात जोड्न कोही आउँदैन।
अब राजालाई चुनौती दिएका छन् दलहरूले, प्रतिक्रिया तपाईँले पनि हेर्नु भएको छ, चुनाव लडेर आऊ होइन, यो राजा आउने प्रक्रिया कस्तो बताइदिनुहोस् त।
र होइन त्यो त आउँछ हो होइन यो। अनि मैले चाहिँ मेरो अनुमान चाहिँ बलियो अनुमान हो है।
यो तपाईँले आन्दोलनै हो,
पहिला कुरो चुनाव लड्न आउँ भनेर गगन थापाले बोलेका थिए, पछि म्याउ गरे चुप लाए यस्ता विभिन्नले। अनि यो गृहमन्त्री लेखकले है, लेखकको साटो बगितम्मै भनेर भनिरहेदेखि पुष्पकमलले पछि 48 घन्टा चुप लाएर बोले, केपी ओलीले पटक पटक भनेका छन्, यहीँबाट हेरे हुन्छ। हिजोकै अखबारमा, सरकारी अखबार गोर्खापत्रमा प्रथम पृष्ठमा 2-3 कलमका र मुख्य समाचारसहित 3-3 वटा राजा को अभिव्यक्ति इत्यादिलाई लिएर प्रतिक्रिया दिएका छन्। किन दिन पर्यो, योभन्दा अगाडि त दिएको थिएन, भूषणाहरू किन कराएर नि भन्ने हुन्थ्यो। केपी ओलीले हिजोकै भाषणमा पनि भनेका छन्, यो चाहिँ राजाले अप्ठ्यारोमा पारे भनेर शीर्षकै राखेका छन् हो।
राजाका कारणले देश अप्ठ्यारो स्थितिमा गयो भनेका छन्।
भनेपछि हिजो त केही पनि भूषणाहरू भनिरहेको थिए। मेरो चाहिँ के छ भने एउटा चाहिँ मैले एकपटक यो उदाहरण दिएको थिएँ, आज पनि दिन्छु। केपी ओलीलाई म नै भन्छु, यो मुलुक कसरी चलाउनेमा मैले अर्कै व्याख्या गरेर सन्तान कसरी जन्माउने मसित आऊ म सिकाइदिन्छु भनेर मैले भन्ने त्यो उपयुक्त हुन्छ। एक। दोस्रो, गर कारवाही भन्नै पर्दैन, थुन्ने भए थुन, नजर बन्द गर्ने भए गर, जे जे गर्ने गर। कतिले त्यो गृहमन्त्री लेखकले अरू मुलुकमा भनेर म्याउ म्याउ गरे, अरू मुलुकमा भए यसरी राजा हिँड्न सक्दैन थिए। अरू मुलुक भने कहाँ हो, नालायक हौ तिमी। अरू मुलुकमा कहाँ चाहिँ मोनार्की गएको छ, कसरी गएको छ, कति मरेका छन्। साहब इरानदेखि तिमीलाई त पढाइदिन्छु। रमेश लेखकलाई भने हो 1979मा विन्टरमा अमेरिकाको प्यादा, यहाँ त तिमीहरू प्यादा कुन मुलुकको छौ त थाहा छ नि त, उनी त्यहाँबाट नबस्ने भनेपछि कहाँ पाए उनले, कसरी पाए रेफ्युजी भने त मलाई पनि थाहा छ। कम्युनिस्ट आन्दोलन भएपछि लेनिनका अनुयायीहरूले कसरी उहाँ राजाका परिवार निकोलसके मारेर त सबैलाई थाहा छ नि।
पढे लेखा त सबैलाई थाहा छ नि, भन्नुपर्छ त के गर्छन् त, जान्न देऊ नि त। यहीँबाट म त राज संस्था चाहिन्छ भन्ने मान्छे। अब कस्तो हुन्छ होला हुनुपर्नेमा भन्दाखेरि शक्तिमा भर पर्छ। आफ्नो शक्ति बलियो छ भने कम्तीमा 5 वर्ष, नत्र भने 10 वर्ष महेन्द्र पथमै भन्ने छ। मैले बुझेअनुसार कसरी होला, हिजो ह्युमन राइट्स लप्पो खुवाइदिन्छन् ह्युमन राइट्स, उहाँ ट्रम्पलाई तिम्रो महागुरु उसलाई जानु, ट्रम्पले के भन्यो ह्युमन राइट्स कस्तो गरेका छन्। अहिले बेलायतमा हिजै मात्र इनोक पावल भन्ने कन्जर्भेटिभको पक्का प्राइम मिनिस्टर हुन सक्ने 60को दशकमा उनले 1968 मा एउटा भाषण दिए। त्यो भाषणबाट उनी सधैँ सांसद बने, प्रधानमन्त्री चाहिँ बनाएन। उनले के भन्यो भने आप्रवासीहरू आउँछन् अनि आइडेन्टिटी पोलिटिक्स, पहिचानको राजनीति हुन्छ, त्यसो भएपछि यहीँकै बेलायतीहरू, खास बेलायतीहरू माइनोरिटीमा पर्छन् अनि आन्तरिक द्वन्द्व हुन्छ भनेको थिए। अहिले उनीहरूले त्यही उहाँ भाइरल भइरहेछ अहिले त, त्यो बेला डकुमेन्ट्री खिचेर त राखेको थिए, अहिले भाइरल भएको छ। इनोक पावलले त गजब भनेर छन् भनेर। ट्रम्पले के गरे, युरोपमा के भयो, तिम्रो सुरक्षा तिमी नै हेर भनेर ट्रम्पले भन्यो। युरोपियनहरू अब त यसरी भएन भनेर युरोपियनहरू भने बेलायत, फ्रान्स, जर्मनी, यदि त्यहाँ ठुलो युद्ध पर्यो, महामारी इत्यादि पर्यो भने अमेरिकाको 13 भाइमध्ये सबभन्दा प्यारो भाइ भने बेलायत हो। फ्रान्स र जर्मनी चाहिँ लात हान्छ भनेर मलाई त थाहा छ, उनीहरूलाई थाहा नहुने कुरै छैन, चोइस भयो भने। र उसैले भन्यो, मैले आज मात्र होइन, एटलान्टिकको वारी र पारी छ त्यत्रो एटलान्टिक ओसन, अमेरिका एकातिर युरोप एकातिर, तैपनि उनीहरू नजिक हुन्छन् भने 3500 झन्डै 3000 भन्दा बढी किलोमिटर सीमा भएको रुस र चिन छ, यिनीहरू दुईवटा मिलेपछि गए यिनीहरू भने त 2 वर्ष भइसक्यो, आफूले 3 वर्ष भइसक्यो। त त्यो परिप्रेक्ष्यमा अब तिमीहरूले हिजो दक्षिणपन्थी भनेर होच्याएको अब दक्षिणपन्थी होइन। नेपालमा राष्ट्रवादीहरूले जे प्रश्न उठाएको थिए, जसको लागि वकालत गरेका थिए, राष्ट्रियताको प्रश्न, राष्ट्रवाद भनेर ओपनली बेलायतमा, फ्रान्समा, जर्मनीमा युरोपियन युनियनको ब्याकबोन बेलायत र बेलायत त भएन, फ्रान्स र जर्मनी, उनीहरूले यो कुरा उठाइसके। उनीहरूले उठाएपछि यहाँ त अर्का फेर थामेर ह्युमन राइट्स यो ऊ कुरा गरिरहेको हुन्थ्यो नि त। अब त्यसै पनि यिनीहरूको मनोबल गिर्ने, नेपाल जस्तो अप्ठ्यारो ठाउँमा अनि सबै मुलुकमा त प्रजातान्त्रिक राष्ट्रमा त एउटै संविधान छैन नि त, फरक फरक हाम्रो माटो सुहाउँदो चाहिने हो। पञ्चायतको संविधान आउँदाखेरि माटो हावा पानी सुहाउँदो भनेको थिए उनीहरूले। त्यो बेलामा यो बिए पास गरेर आउने भाइहरू जम्मै युवराज खतिवडादेखि लिएर उनी चाहिँ अरूभन्दा अलि जान्ने सक्षम मान्छे हुन् है। खालि चाहिँ ओली जस्ताका धोपडी त फेर समातेर गाली के को विद्वान, विद्वान हुनलाई त निष्पक्ष भएर मेरो यो नभए चित्त बुझ्दैन भन्ने हो होइन, नत्र जाने बेला मितव्ययता भन्ने, राष्ट्र ब्याङ्कको गाडी पनि खाने, गभर्नर भएपछि दुईवटा गाडी खाने, यतिसम्म राखेको छु। तर अरूभन्दा बेटर हुन्, ऊभन्दा बढी लठुवाहरू त्यहाँ गभर्नर भएको छन् भने इत्यादि कारणले यहाँ अहिलेको भाषामा कडा शासन त्यो त सम्हाल्न पर्यो। किन ब्युरोक्रेसीमा सबै झोले भएका छन्, एउटा न एउटा दलका कर्मचारीमा हेर्नुहोस् त 4वटा कम्तीमा सङ्गठन छन् होइन।
सानोतिनो प्रशासनले त्यो धान्न सक्ने स्थिति छैन।
अनि कलाकार इत्यादि, डाक्टर, शिक्षक, प्राध्यापक, खेलाडी सबै प्रगतिशील क्रान्तिकारी, अनि यस्तो हुने कुन मुलुकमा छ त? सफल समृद्धि भएको कुन राष्ट्रमा छ यो भन्ने हो। यो सुन्दा यिनीहरू चाहिँ यहाँ कन्सिरेका रौँ तात्छ, तात तिमीहरू जहाँ जहाँको रौँ तात्छ नि तात भएको कुरा हो नि यो त। यो भन्न सक्ने ताकत भएकोले बोल्ने त हो नि हामीले। इत्यादि कारणले त्यो कडा हुन्छ। तर शक्ति कुन किसिमले उनी अन्तिममा कुन किसिमको उनको पुनर्बहाली हुन्छ त्यो शक्तिमा यदि पूर्ण शक्ति भयो भने डे टु डे एडमिनिस्ट्रेसनमा अर्कैले गर्छ तोकिएको प्रधानमन्त्रीले, यो करिब करिब पक्का यो। अनि मुख्य कुरामा जस्तै परराष्ट्रमा सुरुका दिनमा, पछि त त्यस्तो जाँदैन, सुरुका दिनमा परराष्ट्रमा उनले अलिकति सरसल्लाह दिने हुन्छ। सुरक्षा उनकै हो, कुरै छैन, सुरक्षा उनकै जान्छ। अनि भ्रमणहरू हुन्छ पक्कै, भ्रमणहरू हुनुहुखेरि यिनीहरू गए जस्तो त होइन, फेरि उनलाई त माने हुन्छन्, यिनीहरू गएला त ढोका कुरेर बस्ने होइनन् यहाँ चाहिँ है। त्यसकारण यतिसम्म आफूलाई थाहा, ध्यान त कम्तीमा तिनवटा टोलीले, मैले तिनवटा मात्र थाहा पाएँ, 9-10 वटा छन् कि त, त्यसमा राम्रै मान्छेहरूले विभिन्न विज्ञहरूसित भेटेर कस्तो हुनुपर्छ। अब उस्तै उस्तै हो, विषय फरक होइन, आफ्नो आफ्नो छुट्टै छुट्टै प्यारलली बनाएका। अनि के के गर्नुपर्छ भन्दाखेरि त्यहाँ शिक्षाका कुराहरू छन्। शिक्षाको कुरामा महँगो किन भयो? अहिले 100 रुपियाँ तिरेर पढ्न पाओस्, 200 रुपियाँ तिरेर पढ्न पाओस् स्कुलमा, नत्र पैसा भयो कि गाउँ गाउँमा पनि बढी त्यो हजारौँ तिर्नु पर्ने, 3000 तिर्नु पऱ्यो नि, त्यसै आउँछ 3000। तिमी अब मर्ने बेला भयो, लाऊ 4000 रुपियाँ लाऊ, यति लाऊ, 5000 रुपियाँ लाऊ भनेर वृद्ध भत्ता दिने होइनन्। 5000 त किन बनाउने? उहाँ युवराज खतेवारकै टाइममा 5000 बनाउने भनेको थियो, अहिलेसम्म बनाएको छैन। उनी ओलीको पुच्छर समाते समातै छन्। 5000 वृद्ध भत्ता भनेको थियो नि त। वृद्ध भत्तालाई त म त एलिजिबल, लिन जान पाएको छैन, म त एलिजिबल हुँ, यो पनि सुनाउँछु यहाँ चाहिँ, हामीलाई केही गाह्रो छैन भन्नलाई। त्यसकारण शिक्षामा मान्छेलाई असर पर्ने अनि विशेष रातारात रोजगारी हुने होइन, ल एन्ड अर्डर कायम हुन्छ। अनि नम्बर 1 सबैले त्यही भनेका छन्, पूर्व जर्नलहरू प्रहरीहरू उनीहरू त खान्छन् पैसा भन्ने ठाने त उनीहरूले भनिरहेछन् भनेपछि उनीहरू चाहिँ आफू अलि स्वच्छ होलान्। र आम अरू बुद्धिजीवीहरू जुन यो राष्ट्रवादी भनेर चिनिएका छन्, अब फरक फरक कोण फरक फरक समूहका 50-60 जनाले मलाई भनेपछि आम भन्नु पऱ्यो नि त। उनीहरूको अनुसार अनुसन्धान गर्ने एक सक्षम सबल निर्भीक आयोग जसले छानबिन गर्दाखेरि त्यसमार्फत भ्रष्टाचारको कसले के के गरे प्रत्येक वडामा, यो त तपाईँहरूलाई नै मैले उहाँ 4 वर्षदेखि भनिरहेको छु, प्रत्येक वडामा नेपालको हुम्ला जुम्लादेखि अरूको कुरै छोड्नु त्यहाँ होइन होला भनेर सार्वजनिक जमिनमा त्यहाँ गडबड भएको छ, सबैको हेरिन्छ त्यहाँ चाहिँ महालेखाले कुन कुन महालेखाले चाहिँ कसैलाई ओके अरूलाई दुःख दिएका छन् र के के भएको छ त्यहाँ हेरिन्छ। त्यो हेरेपछि नेताहरूको सम्पत्ति पनि, सम्पत्तिमा त म यसबारे हुँदै होइन मैले विज्ञ, तर सामान्य छ नि, तिरो कति तिरेको छु भन्छ बालीको, त्यहीँबाट अन्दाज भइहाल्छ अनुपातमा कति आर्जन गरेर छ, अनि कर कति तिरेको छ अरू रहेछ भने उहाँ पेट्रोल पम्प राखेको छ, उहाँ छोराले पठाइदिए यहाँ भन्न केही हुँदैन। यहाँ छोराले उहाँ अमेरिका त 4वटा घर बनायो उसैले पठाइदिए भनेर रामचन्द्र पौडेलले भन्यो भने खोक्रे ठ्याक लगाइदिन्छ। यो एउटा मात्र उदाहरण दिए, एउटा फ्याट्ट नाममा दिए, त्यसले हुँदैन। केपी ओलीलाई नै देखाइदिन्छन् तिम्रो कति कर तिर्यो, खेतीबारी कति छ, तिम्रो कोठै उहाँ चाहिँ 15-20वटा कहाँबाट आयो, अरू त जडोरी दिइसक्यो, तिम्रो योभन्दा बढी त्यो भनेर समाउँछन् होइन। अनि यहाँका प्रधानमन्त्री भइसकेका मान्छेहरूमा दुईजना, पहिला एकजना अहिले दुईजना घुस खाने बेलामा घुस होइन, यहाँ किन सफ्ट गर्ने, अरूलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो आएर ब्राइबेरी भन्छन्, किन नेपालीमै जाने वर्ड त भन्नु न होइन। त्यो शब्द प्रयोग गर्दाखेरि त्यहाँ नोट गन्ने मेसिन घरमा राखेर खटटटट खाने, सबभन्दा पहिला त मैले भनेको थिएँ पूर्व प्रधानमन्त्री वामपन्थी होइन माधव नेपाल होइन भनिदिएको थिएँ, उनी त दङ्ग पऱ्यो होला नि यो कुरा चाहिँ है। त्यसकारण यस्ता कुरा हेरेर यो छानबिन हुन्छ। यति हुँदा मान्छेलाई कमसेकम न्याय त हुन्ला, हिजो यसरी खाथे भनेर राहत हुन्छ। 1-2 वर्षमा काम त गर्नु पर्यो, अनि काम गर्नेमा त पक्कै हो नि टुरिज्म, कृषि यसमा हुने हो। जलस्रोतमा बुद्धि पुऱ्याएर फुकेर यो खोलामा झोला, झोलामा खोला इत्यादि भन्नेहरूले सब आउट हुन्छन्, पैसा खुवाएर गरिरहेका हुन्छन्, हेरेका हुन्छन्। अब एमाले निकटका प्राध्यापक भएका, शिक्षक भएका, कलाकार भएका जम्मै त्यो लाइसेन्स मिलाउने अनि त्यहाँबाट खाने झोलेहरू तिनीहरू रातारात कसरी हेर्छन्, त्यतातिर ध्यान दिने भन्ने अब हुन्छ हुँदैन, ग्यारेन्टी त अर्काले गर्ने, मलाई त्यो जिम्मा दिने होइन, होइन र। अब कसरी गर्छन् अहिलेको बाटो त्यो छोटकरीमा भने सुन्दै आएकोमा, अनि कुनै चिया दोकानमा केही कुरा गरे, कुनै चाहिँ एउटा फाँकिएर गफ गर्यो, पहिला टन्न पैसा बना होला लेजिटिमेटली बाहिरले उसले कुरा गरे भनेको छैन, मलाई पनि विश्वास लाग्यो यसरी अलि सिरियसली आएको छ भन्नेमा। तर राजा ज्ञानेन्द्र ढुक्क छन्। मैले यो चाहिँ पहिला पनि यहाँहरूलाई भनेको थिएँ कि आदित्यनाथ अब गएको महिनामा नै 12-12 दिन उनको निमन्त्रणमा सपरिवार 12 दिन कहीँ बस्छन्, बस्दैनन्, किनभने गाह्रो हुन्छ होस्टलाई पनि गेस्टलाई पनि। तर उनी किन बसे त्यहाँ बिजी व्यस्त भए त्यहाँ कार्यक्रमहरू।
त्यो कार्यक्रमहरूमा छलफल गरे। छलफलमा झोलेहरूले चाहिँ अब भारतले ल्याइदिने भने तिम्रै नेताहरूलाई भारतले ल्याइदिया हो होइन। र जियो पोलिटिक्स अरू जान्दैन, जियो पोलिटिक्स यो शब्द आएको छ नि त नेपालीमा भनेर त भएन नि त, बुझ्नु पर्यो। राजाले त्यहाँ जाने अगाडि नै उनीहरूलाई म यसपटक राम्ररी सम्झाउँछु, मेरो कुरो पहिलेदेखिकै धारणा स्पष्ट रूपमा राखेर उनीहरूले बुझुन् भन्ने टोनमा कुरा गरेर मात्र गएका हुन्। त्यसलाई मैले के व्याख्या गरेँ भने पहिलेदेखि यिनीहरूले अनेक प्रस्ताव गरे, यसरी ल्यान्ट्याङ म्यान्ट्याङ कुरा छैन, म यो गर्छु, यो बाहेक अरू केही नै गर्दिनँ भन्दाखेरि उनले पटक पटक पहिलेदेखि भने अहिलेसम्म भनेर त्यत्रो 18-19 वर्ष, 19 वर्ष पछि वैशाख 11 गते 19 वर्ष हुन्छ यो लोकतन्त्र आएको। किन वैशाख 11देखि 63 सालदेखि नै लोकतन्त्र हो, त्यही भने होइन। उनले त्यो हेर्दाखेरि उनीहरूले मागेको कुरो यिनी नदिने भए, उनीहरूले यहाँको प्राकृतिक स्रोत र सुरक्षा इत्यादि हो, यसमा धेरै भन्नै परेन, यिनले नमानिने भए। र अहिले माहौल फरक छ भारतको लागि पनि, र पहिलाको जस्तो एक छत्र खान नपाउने भए, पहिला प्रभाव पार्ने, घुर्क्याउने, इख्याउने छ नेपालभित्रै। यदि कथम राज संस्था पुनर्बहाली भएन भने उनीहरूको आङ्कलन पनि, चिनको आङ्कलन पनि, मेरो पनि आङ्कलन पहिलेदेखि पहिचानको राजनीतिमा खेल्छन् अमेरिकाले विशेष। त्यो त अहिले यहाँ राजाको पुनर्बहाली भयो भने खेले हुन्छ होइन, अनि त्यसै मात्रै खेल्छन् नि। अनि सुरक्षा किन चाहिँ त ठोक्छन् त्यहाँ, त्यसमा चाहिँ किन उनीहरूले पैसा दिएर ल्याउने हुन्छ, त्यो मान्दैनन्। आइएनजिओको जमाना जान्छन्, आइएनजिओको किनभने उनीहरूले आएर के के गरे, यो ट्रम्पले त त्यो फाटाफुट्टा हचुवामा मात्र आएको फिगर हो त्यो चाहिँ। मैले उहिलेदेखि भनेको थिएँ, यहाँका ठुला अनलाइन यो न्युज पोर्टलहरू मैले कमसेकम 40 चोटि, तपाईँहरूलाई पनि कम्तीमा 3-4 चोटि मौका पाउने बित्तिकै मै हुँ भन्ने। अब तपाईँहरू आफै विचार गर्नु न, बाहिरबाट पैसा आएर खाछन् अनि त्यो चलेको छ, नत्र कति लाग्छ त मलाई नै थाहा छ नि भनेको थिएँ। सोरोस मात्र होइन, युएसएआइडी मार्फत विभिन्न निकाय मार्फत भन्थे। अब युएसएआइडीबाट जो जो आयो सबै खराब भयो नि। फेरि मानिलिउँ युएसआइडीकै कहीँ पैसा छ तपाईँलाई आयो, अनि एउटा मलाई लेक्चर दिनुभयो भने मैले बोलेँ, मलाई नि त्यो गोजीमा पैसा आउँछ, तर त्यो डाइरेक्ट आएकोमा यहाँ छन् मै हुँ भन्ने, त्यो मै हुँ भन्नेले खाएका हुन्। मलाई चाहिँ खाएकोमा पनि पारदर्शी किसिमले हामीलाई यो कारणले, तर मिडियामा यस कारणले भन्न मिल्दैन है, विज्ञापन बाहेक समाचार माध्यममा यो भन्न पाइँदैन, तर भन्नै सक्दैन त्यसै कारणले। जस्तै पत्रकारको योग्यता के भनेर यहाँ पत्रकार महासङ्घले राख्दैन नि त, राख्यो भने अब नेपाल सरकारको पिउन नयाँ भाषामा चाहिँ सहयोगी, उसको तलब र नेपाल सरकारले तोकेको न्यूनतम पत्रकारलाई पारिश्रमिक उस्तै उस्तै छ करिब करिब, यही हो। त्यो पनि 40% पाएको छैनन् भनेर आधिकारिक रूपमै भन्छ। यस्तो अवस्था छ त उनीहरूले किन दिए भनेर हेरे हुन्छ, कुनै यो फप होला, कुनै चप होला, कसरी राखे यहाँ चाहिँ उहाँ ठुलो ठुलो उहाँ प्रधानमन्त्रीकै एक्जिक्युटिभ जस्तो को चेयर राखेर बसिरहेको देखिन्छ नि त यहाँ चाहिँ, देख्नु भएको होला नि त कोही कोही दरबार मार्ग वरिपरि पनि देखाएको छु मैले, कसरी बस्छन् त्यहाँ, आउँछन् कसरी भनेर होइन। अनि परिवारकै एकजना उहाँ चिनसित मिल्ने, एकजना पश्चिमसित मिल्ने, यो भन्या हो। यो भोलिका दिनमा आउला, राप पनि आउला मलाई। हामी यो उमेरमा भइसकेपछि आजीवन आफ्नो ब्रह्मले देखेको कुरो बोल्ने भएले यो भन्दिया। त्यसकारण रोडम्याप बनिएको छ, जम्मै त्यहाँ लिएर कानुन खुर्सी खुरुक्क राजा ज्ञानेन्द्रले मलाई भन्ने कुरै आएनन्। उनले विश्वास गरेका मान्छेहरूमा पनि त्यो डिटेल यो प्रोग्राम बनाउनेहरू उनीहरूलाई थाहा छ यहाँ, किनभने त्यो तिनवटा ग्रुप त मलाई थाहा छ, मैले हेरौँ न भनेको छैन, मैले भन्न पनि भन्ने कुरो होइन, उनीहरूले सायद देखाउँदैनन् पनि। उल्टो गएर मलाई यसरी माया थियो के ठाने हो भन्लान् उनीहरूले। यिनीहरूका नि सानातिना कमजोरी त मलाई नि त थाहा छैन, थाहा नभए त होइन नि त, उनीहरू यसै गरी बोल्न सकेका हुँदैनन्। ऊ पछिल्ला समयमा अनि उनीहरू बसेर स्पष्ट रूपमा भन्ने। अनि अहिले त हामीले एकजनाले यहाँ टाइम टाइममा आन्दोलनमा भाग लिने सशक्त रूपले केही दिन अघि मात्र महिलाले भनेको थियो नि त, भोलि परिवर्तन भएपछि हामीलाई सम्झिने हो कि होइनन् भन्ने छ। मलाई त नसम्झ भए नभए नसम्झ केही न केही।
होइन, आफू सक्ने छ के छ, मैले रुचाए अनुसारको मैले सक्छु राम्ररी भने अहिले पनि सायद लिन्थेँ होला। मेरो बोयकट होइन, मेरो क्षमता मैले सक्ने अनि मेरो मूल उद्देश्यसित कम्प्रोमाइज नहुने भने प्राकृतिक क्षेत्र किन नहुने, मजाले हुन्छ। त्यसमा प्राकृतिक क्षेत्रमा भिसी पनि होइन, सेक्रेटरी पनि होइन। भिसी भयो, रजिस्ट्रार भयो भने दलबन्दी क्रिएट गर्नुपर्ने, दलै अनुसारको हुनुपर्ने, के त्यो प्रक्रिया त सबै मलाई ज्ञान छ नि, त्यो ज्ञान भएले नि त्यसमा हुँदैन भन्ने मान्छे हो। म त प्राध्यापन गर्ने बाहेक केही पनि छैन, रिसर्च र स्टडी गर्ने बाहेक र लेख्ने बाहेक केही पनि छैन मेरो। रेक्टर भने केही पनि छैन भने उसको दलबन्दी गर्यो, उसलाई गर्यो होइन। पिएचडी गर्न पर्यो भने सुपर फास्ट ट्र्याकबाट गराइन्छ, यो पछि भन्छु म, किन मेरो यो कोटा सकियाले कसरी दुःख दिइन्छ, कसरी बदमासी गरिन्छ, आज यति मात्र भन्ने यो कुरा चाहिँ म त्यो विष पान गरेर बस्या हो। म कसरी गरेका छन् यो त एउटा नमुना। व्यापारमा छुट्टै उ आयो भने चन्द्रागिरीको के, अनि यस्तो हुँदाखेरि यिनीहरूले राजालाई नजरबन्द गर्यो भने अब यो चाहिँ सायद खुरापाती सोच हो होला, म पनि त मान्छे हुँ, अन्न पानीकै शरीर हो, थुन भने मैले चाहिँ।
हरेक क्षेत्रमा त्यो।
त्यसपछि माहौल बन्छ, नजरबन्द गर माहौल बन्छ। अनि केपी ओलीले गन्दै नगर्नेलाई राजाले अप्ठ्यारोमा पार्यो मुलुक भनेपछि त के हैसियत भएछ? उहाँ जागरण अभियान पुष्पकमलले छोडेर आउने हो, त्यो त पक्का हो कि तिमीहरू थुन कि तिमीहरूलाई त पाता गर्ने हो। उहाँ वामदेव गौतमले भने हुन् होइन र, हामीलाई त त्यो सही कुरा गरे, किन तिम्रो पनि सम्पत्ति त हेर्छन्। उहिले उहिले हामी गाउँमा भए बेलामा, वामपन्थी नै भए बेलामा 46 साल अगाडि त्यहाँ के अरे सप्ताह लायो भने अनि यहाँ पाथीमै नै दुध राखेर खिर खुवाएर अनेक गरी भन्थे, वामपन्थी कम्युनिस्ट भन्थे। यहाँ त सप्ताह सप्ताहमा त सहभागी रहेछन्, लुच्चा रहेछन् भन्ने ठान्थे। म त विश्वास गर्छु, त्यहाँ टिका ठाडो लाएर हिँड्न तयार हामी त भन्नलाई स्पष्ट छ। मेरो कल्चरबारे के को डर होइन, अरूको होली वाइन भनेर खान्छन् भने मलाई त केही डर छैन भन्नलाई। तर यस्ता लुच्चाहरू हुन्, यसले एकै दिन तिन तिनजनाले त्यसो भन्ने, अनि विभिन्नले त्यो दिने। अब यो विष्णुमाल यस्ता त यी हरुवा चरुवा केपीको बिहा हुने बेलादेखि भाउजू उहाँ केपी कामरेडसँगको त्यो बेलामा यसो सँगै त्यहाँ नजिक भएर यसो यताउता के के गरेका छन् उनले। त्यहाँदेखि अहिलेसम्म त्यहाँ लौटी त्यहाँ पछारेर हिँड्या बेला योभन्दा अगाडि केपी ओली प्रधानमन्त्री आउन कसलाई रातो कसलाई हरियो कसलाई निलो दिने ग्रेडिङ गरेर बस्या लठुवाहरूलाई भने हो। यो पनि तिमीहरूलाई पटक पटक भयो, नत्र उनलाई त पहिला मैले चिनेकै हो है। अहिले त 15 वर्षको विषयमा चाहिँ किन भन्यो भने यो त चौतर्फी कोणबाट मैले व्याख्या गर्नु पऱ्यो भनेर छ्वास्स सुनाइदिएँ मात्र
खरेल सर, अब दलहरू के मौन बस्लान् त? यी दलहरू पनि त एउटा तागत बोकेरै बसेको शक्ति हो।
होइन। तागत
अब दलहरूले खेल्ने भूमिकाले कस्तो खालको मुठभेड निम्त्याउला राजनीतिमा भन्ने पनि चिन्ता छ।
अब यो चाहिँ प्योरली अनुमान मात्र लागेको आफू छैन। अनि अनुमान भनेको एजुकेटेड गेस हो है, बुझेँ होइन।
किन अब गणतन्त्र ल्याउन मान्छे मार्दै हिँडेकाहरू पनि छन् अहिले।
उनीहरूको छन् उनीहरूको एउटा त पहिला त्यो गणतन्त्रवादी नै होइन, राजतन्त्रवादी नै होइनन् है, लुच्चा फटा खाका। अब जम्मै सार्वजनिक जग्गा खाछ, ठेक्कापट्टा सबै लाछ, सबै आफ्नो हातमा छ। यो त मेरो हातमा, मुद्दा पऱ्यो भने यहाँ छुटाउने, कसले छुटाउने, कुन जिल्ला अदालतमा कहाँबाट भन्ने, कमजोर मुद्दा कहाँबाट गर्ने, अनि महान्यायाधिवक्ता कार्यालयले के के गर्छ सबलाई थाहा छ नि। त्यस कारणले गाह्रो, यदि साँच्चीकै मुठभेड योजना छैन भने त पक्कै मुठभेड हुन्छ, चुमुर्क लाएर बस्नुपर्छ। मैले त पत्याएको थिएँ आउँछ नै भन्ठाने हो, आएन भनेर मैले भन्नुपर्छ, मलाई भन्नलाई गाह्रो छैन। तर त्यो पूर्व तयारी भएले सुरक्षा निकायले जनतालाई गोली ठोक्दैन भन्ने छ मलाई। हुन त मधेस आन्दोलनमा जति मरे त्यसको आधा जति मर्ने बित्तिकै राजाले छोडिदिया हो। 63मा मधेस आन्दोलनमा कति मरे हेरी हुन्छ इत्यादि कारणले मुठभेड त्यहाँ हुन्छ, योजना छ। मलाई सुरक्षा निकायले पूर्ण रूपमा त्यसरी जाँदैन होला भन्ने लाग्छ। गयो भने त उनीहरूकै बल छ नि, उनीहरू चाहिँ सङ्गठित छन्, त्यो सङ्गठित भएपछि यो आउँछ। तर उनीहरू सङ्गठित भयो भने साम्य हुन्छ, व्यक्ति हत्या सुरु हुन्छ। यो मैले आज भने होइन, पहिलेदेखि व्यक्ति हत्या, तिमीहरूले के के गरेर चाहिँ व्यक्ति हत्या, त्यसमा चाहिँ ऐन ठाउँमा सबैले आउँछ।
अब पुष्पकमल दाहालको यहाँ कति कुरा गर्ने, छोयो कि गनाउँछ होइन, यहाँ यसो गर्यो कि भने जस्तै उनका दुईटा नातिहरू दुईटा बुहारीका कहाँ पढ्छ? ओ लेन्समा पढ्छ, you lens भने नि ऊ लेन्स भने नि ओ लेन्स भने नि पढिरहेछ, कसरी सक्यो त? उनको चाहिँ तपाईँले सक्नु भने बरु भनिदिनु छ कि जग्गा खेती छ कि के छ कि बेच्नु, हाम्रो त केही पनि छैन भनेको थिएँ। अनि यी नेताहरू चाहिँ आफ्नो खुबी कहिले नदेखाउने। बाबुरामले उहाँ गजबको आर्किटेक्ट भए त देखाइदिए हुन्छ नि, एउटा मै बनाउँछु यही पार्लियामेन्ट बिल्डिङ भन्दै नि हुन्थ्यो। यिनीहरूले पनि ल म रामपुरमा परे त्यो योग्यता म देखाउँछु त्यो क्षेत्रमा भने केही फुत्ती भाँगै लगाएन पुष्पकमलले। एउटा यसो हेऱ्यो भने चाहिँ आफ्नो क्षेत्रमा गरे हुँदैनन् है। उहाँ London School of Economics and Political साइन्समा त नन डिग्री कोर्स गरेर आएका हुन् Sher Bahadur Deuba. Non degree course भने खाऊ बस डुल, पैसा छ भने पियो, अलिअलि पिउन अरूले खुवाइदियो हुन्थ्यो, उनले नसकेकाले छोराले कम्प्लिट गर्ने। यसो यो किन यद्य विभिन्न कोणबाट भन्नुपर्ने, त्यो आउँछ सायद त्यो आउँदैन, त्यो आयो भने रोकिन्छ यो आन्दोलन। तर रोकिन्छ त्यसको केही समयपछि भूतपूर्व सुरक्षाकर्मीहरू चुप लाएर बस्दैनन्, यति मात्र भन्नु। त्यसपछि साम्य हुन्छ नि त, अनि लुके दुलाभित्र भन्छन्, त्यसपछि त्यो आउँछ। अब म आफै सुरुदेखि, म 36 सालदेखि नै हिंसामा जानुहुन्न है भन्ने। अब त्यहाँ मुलुकै खत्तम हुन्ला के नै हुन्ला जेन्युन भने एउटा कुरा, यिनीहरू त आफूले कमाएको र कमाउने बाटो गइरहोस् र आफ्ना सन्ततिले अहिले यहाँ घुस खा पैसा सदुपयोग गरिरहन पाऊँ अनन्तकालसम्म। अनि गणतन्त्र उनीहरूको व्यवहार के हेरे हुन्छ, उनीहरूको होके डोके उनीहरूको कोठामा यो बाबुराम भट्टराईले उनी प्रधानमन्त्री भएन, यो महिलाहरूले के हो तँ भन्नुपर्छ लोग्नेलाई भन्थे, मैले नै चुनौती दिएको थिएँ, गरेँ कि गरेन, किन गर्थेँ मेरो चुनौती मान्ने र तिम्रो ड्राइभरलाई आजदेखि तिमीले मलाई तिमी भन्नु, तँ भन्नु पर्दैन। गरे अहिले पनि गरे हुन्छ बडीगार्डले, बाबुराम यता आऊ त भन्छ नि उनको बडीगार्डले, त्यही बेला भने हो। किन त्यो किसिमको दृष्टि दिन सक्ने छ। तिमीहरूको हेरिकन दूरदृष्टि पक्कै हो। पहिला म यस्तो दूरदृष्टि आफैलाई भन्दिनँ थिएँ, हेरे त यी पामरहरू गैबारहरूले केही नाप्नै ननाप्ने रहेछ। माधव नेपालले उनका परिवारका के का कसरी खाएका छन्, आफ्नै नातेदारलाई सुरु सुरुमा कहाँ हो भने केही न ज्ञान न स्यान, एकैचोटि उहाँ हङकङमा पठाइदिएछ। त्यहाँ यसो पैसा आउने ऊ एक किसिमले डिप्लोमेटिक असाइनमेन्ट जस्तो घुम्न पाउने, घुम्न पाउनेमा यतिसम्म भन्छु, यति डिटेलसम्म यसलाई थाहा रहेछ भनेर उनीहरू जाने गएपछि यहाँ चाहिँ 2 लाख रुपियाँ लिएर गयो, ए पैसा पुगेन ट्याक्सीमा मिलाउनु भने हुन्छ, त्यहीँ खोज्यो भने पुग्छ।
पैसा आउने र घुम्न पाउने त उहाँले छोड्नुहुन्न, सबभन्दा धेर घुम्नेमा उहाँको।
ब्याङ्कक गयो भने 2 लाख छानबिनै त्यसै छ। उसले चाहिँ पेट्रोलको बढी प्रयोग गर्यो, फलानु काठमाडौँबाट फलानु टोली आयो यो खर्च गर्यो भन्छ, यिनीहरू चाहिँ ट्याक्सी खर्च गरेर देखाउँछन्, त्यहीँ समातिन्छ। के गाह्रो छ यो त? त्यहाँ चाहिन्छ ऊ ए अहिले अख्तियारको प्रमुख हो नि त, नाम आयो नि त, कमसेकम वक्तव्य दिए हुन्छ। प्रेम राईलाई भने हो वक्तव्य त यी प्रेस कन्फरेन्स गरेर यस्ता आक्षेप लाउने होइन, यो छ कहाँबाट हो भनौँ न, त्यो त भन्न नसक्ने, नचाहिँदो कुरा बोल्न सक्ने सकेका छैन नि त, झोले भएर पाओ
पी खरेल सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिस्थिति छ समग्रमा राजाको पक्षमा माहौल बने पनि, राजाले राजनीतिक, कूटनीतिक, आर्थिक सबै कुराको तयारी गरे पनि, दलहरूप्रति नागरिकको विश्वास नभए पनि भए पनि, जे भए पनि भोग्ने देशले हो।
हो,
चाहे द्वन्द्व भए पनि, शान्ति भए पनि, मुठभेड भए पनि, सुरक्षा निकायले साथ दिए पनि नदिए पनि, जे जे भोग्नुपर्ने हो त्यो नेपाल र नेपालीले भोग्नुपर्ने कुरा हो।
सही कुरा।
त्यसकारणले मानिसहरू संवेदनशील पनि छन्, जो सचेततापूर्वक सोचिरहेका छन् देशबारे, ती मानिसहरू साँच्चै धेरै संवेदनशील भएको स्थिति पनि हो र त्यो व्यक्त पनि भएको छ। चाहे दलहरूका पेरिफेरीमा होस्, चाहे राजाका पेरिफेरीमा होस्, यो व्यक्त हुँदै आएको पनि छ। यस्तो अवस्थामा नागरिकले कसरी सोच्नुपर्छ र अब तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
मेरो पहिलो चाहिँ बडो सान्दर्भिक हो, म आफै पटक पटक हिंसा हुनुहुन्न है भनिरहेको मान्छे पनि दलको नजिक हो कि भन्याले बाहेक अलिक दलको निकै नजिक भन्नेहरूले चाहिँ भनेका छैनन् यो किसिमको। त्यो भन्यो भने त फेरि के भन्ला, यो त उतातिर गयो भनेर यिनीहरूले आँटै गरेका छैनन्।
तपाईँको प्रश्नमा दलको वरिपरि छैनन्, टाढाबाट यो होला, यसको सन्धि प्रगतिशील हो भन्यो, कहिले यो यसको उहाँ ज्वाइँ चाहिँ क्रान्तिकारी हो भन्न भएन नि, त्यस्तो छैन। तर अरूले यो कुरा सोचेका छन्, राजावादी राष्ट्रवादीहरूले पनि यो सोचेका छन्, सकभर नहोस् भन्ने छ यसमा। यो सुन्यो भने त नहोस् भने त यिनीहरू कमजोर भएर भन्ने छ। यदि तपाईँको रोड म्यापै छ भने के कमजोर, रोड म्याप छैन भने त कोल्याप्स हुन्छ। म आफैले यिनीहरूलाई 47 सालकै संविधान एउटा हो, अहिलेदेखि होइन, यो चाहिँ स्वर्गीय श्री शमशेर राणाले पहिला भने हुन् अन्तर्वार्ता इत्यादिमा सार्वजनिक रूपमा भयो। अहिले यो पनि 6-7 वर्षै बालकृष्ण न्यौपानेले भने हो, म आफू सुरुदेखि भन्दै आयो 47 सालको संविधानमै जानुपर्छ। त्यसपछि कस्तो व्यवस्था, त्यसलाई कति सुधार्ने अथवा परिवर्तन गर्ने भनौँ न, संशोधन गर्ने, त्यसमा गयो भने त्यहाँ चाहिँ तँ ठुलो कि म ठुलो भन्नु पर्दैन, एउटा अभ्यास भयो, केही सकारात्मक कुराहरू त्यसमा समावेश गर्यो थप।
एउटा वैधानिक समाधानको बाटो त्यो हुने भयो।
होइन, वैधानिक त भन्दिनँ, त्यो गर्यो भने राम्रो स्मुथ हुन्छ भन्ने। वैधानिक के हो नि, उहाँ नेपालको सर्वोत्कृष्ट संविधान भन्थे त्यो बेलामा उहाँ गणेशमानले नि भने हो, गिरिजाप्रसादले नि भने हो, शेरबहादुरले नि भने हो, 47 सालको संविधान। त्यही संविधानले दिएको अधिकार प्रयोग गरेर सिफारिस गरेको प्रजातान्त्रिक प्रक्रियाबाट निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा विघटन भएको के अधिकारले चाहिँ उनीहरूले करकाप गरेर राजालाई फेरि पुनर्बहाल गर्न लायो संसदलाई, र त्यसमा चाहिँ टिकेहरू आए माओवादी थपे।
जङ्गलबाट 78 जना सिधै सांसद।
अनि त्यसपछि छोरी पनि राजगद्दीमा बस्न पाउने इत्यादि नियम बनाए होइन र। पछि गएर चाहिँ गिरिजाप्रसाद फाँकिया थिए, आयो कि नपाउनेले के पायो भने जस्तो म सेरेमोरेल भने मानेनन् यिनले, बेबी किङको कुरा गरी भनेको थियो भने उनीहरूको तजबिजमा उनीहरूले जे गर्यो आम जनताको इच्छा त्यही भन्ने गरे, नालायकहरू हुन् है। हुन त उनलाई नेपाल तारा लाग्यो कसैलाई पनि थाहा छैन, हिज्जेमा यही राख्यो भने लोकसेवामा जाँच दिनले पनि थाहा पाउँदैन होला। नेपाल तारा कसले गर्छ गिरिजाप्रसाद कोइराला दिएर केही नाप्या हो, त्यो झोलेहरूले त हो भन्छन् नि। यस्तो कुकृत्य गरेर अनि जुन संविधानको शपथ खाएर गरेको छ गणतन्त्र भन्ने त्यो फेरि यो संविधान त 72मा आयो नि त, त्योभन्दा अगाडि नै गणतन्त्र घोषणा गरे हो। त्यसैले बलियोको जे पनि हतियार हुन्छ भन्ने उखान, यसलाई व्याख्या गर्नु केपी ओलीलाई लाउनुपर्छ, यहाँ अश्लील हुन्छ त्यस कारणले नलाउँ है इत्यादि, त्यो आउँदैन। तर के सबैलाई मिल्ने बाटो त्यहाँबाट गरौँ। अनि प्रस्थान बिन्दु भनेको छु मैले, आज मात्र होइन, 7 वर्ष भयो। प्रस्थान बिन्दु त्यसबाट संशोधन के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर राजा हुने, तल माथि घटाउ के, चुनाव कसरी गर्ने, के गर्ने, समानुपातिक भए कति प्रतिशत, नगर्ने भए के इत्यादि गरे हुन्छ। त्यो भएन भने आएपछि अन्तरिम व्यवस्था हुन्छ, सुरक्षाकर्मीको त्यहाँ सहयोग बिना हुनै सक्दैन त्यो चाहिँ। त्यही कारणले हेर आज कर्के आँखा लाउँछौ कि शङ्खाको हिसाबले लाउँछौ, लाउ तिमी आफै, यति नै हो। तर अहिले यो पूर्व सुरक्षाकर्मीहरू राम्रै छन्, उनीहरूको पहुँच छ र भूतपूर्व यहाँ सुरक्षाकर्मीहरूलाई नबिर्स्यौँ, त्यहाँ राम्रै छन् पहुँच, उनीहरूको प्रभाव केही न केही भोलि गएर त त्यहीँ जाने हो भन्ने अहिलेका बालवाला सबैलाई छ र त्यहाँ केही न केही टाइम टाइममा उनीहरू विभिन्न चरणमा छलफल गरेका छन्। त उनीहरूले हिंसा सकभर नहोस् यी कारण भन्ने छ। अहिले भारतले यिनीहरूलाई हात छोडिदियो, योभन्दा बढी चाहिँदैन है। केपी ओलीले चीनको भ्रमण सकेर त्रिभुवन विमानस्थलमा पाइला टेक्ने मात्र टेके मात्र थिए, पत्रकारले सोध्दै नसोधेको प्रश्नको जवाफ दिएर म निकट भविष्यमा मेरो भारतको भ्रमण हुन्छ भने उहाँ आर्जु राणासहित, डाक्टर आर्जु राणासहित उहाँ उनको प्रयासबाट भएन होइन, अहिलेसम्म उसले बोलाएको छैन, त्यहाँ ढोक्या ढोकै छन्। भनेपछि भारतले यिनीहरूलाई हात छोड्यो भने उसले पनि त्यहाँ इन्टेलिजेन्स एजेन्सीको रिपोर्ट होला, राजाको माहौल फरक भयो भन्या होला। अनि यिनीहरू भेट्न पाउने, आदिनाथले पटक पटक भेट्ने। यसै साल 7-8 महिना अगाडि बागडोरामा डोबेलले राजालाई भेटेर दिल्ली लगेको, किन भेटे त, भेटे किन? अनि एउटा कुरो नदीनाला बेच्न त यिनीहरू सबै तयार हुन्छन्, एउटा न एउटा नाम गरेर बेच्छन्। आम नेपालले एमसिसी नखोजेकै हो, तर जबरजस्ती लाए विदेशको प्यादा भएर। त्यसमा विभिन्न मध्ये नेपाली काङ्ग्रेसका पढे लेखेका भन्ने पिएचडी धारीहरू र पिएचडी धारी मध्ये नभएका मध्ये गगन थापा हुन्। अनि मैले चाहिँ भने त्यो राम्रो काम हो भने चुनाव लड्दा एमसिसी जस्तो उच्च कोटिको योजना नआओस् भनेर प्रतिगामी लागेको थिएँ, मैले ल्याएँ भनेर छाती ठोक्यो भने सके? राम्रो काम भए त चुनाव लड्दा त भने हुन्छ नि त। यिनीहरू कसैले नि भनेन। भनेपछि गद्दारी गरे हो यिनीहरूले। यस्ता गद्दार कैयौँ छन्। अनि यस्तो जोस आउने त नयाँ देख्नुभयो होला नि त। हिजोको त्यो जुलुसमा भाडाबाट ल्यायो भनेर कोही पनि पत्याउँदैन, यिनीहरू नै भन्न सक्दैनन् त्यहाँ क्लोज डोर सेसनमा भाडाबाट ल्यायो भने स्वस्फूर्त हो नि त। अनि रिस आयो, मान्छेले यस्तो अत्याचार गर्ने मुलुकमा भन्ने आयो। र त्यहाँ उमेर हेऱ्यो भने जम्मै हेऱ्यो भने 45 र कम छन्। म नि त त्यहाँ बसेँ नि त, एयरपोर्टबाट गौशालासम्म हिँडेर गएँ, मैले हेरेँ। पत्रकारको नाताले त्यहाँ जहिले 36 सालको नि हेरे हो, 46 सालको नि हेरे हो, 63को नि हेरे हो। अब 82 सालको हेर्नुपर्छ, किन अहिले यो भयो भने वैशाखमा हुन्छ कि भन्ने एउटा लबी छ। तर असारसम्म भएन भने अनि गयो अहिलेलाई भन्ने चाहिँ म चाहिँ भन्ने असारसम्म। अरूले त यो भनेका छन्, जस्तै अब जगमान गुरुहरूले चाहिँ मिति तोकेका छन्, ज्योतिषहरूले तोकेका छन्, अरूले तोकेका छन्। म त्यस खालको पुरा यो भने यो ठिक, जे पनि राम्रो जे पनि राम्रो आफू त भनिँदैन यो यसै कुरामा। अनि यहाँ अहिले व्याख्या पनि नगरौँ, गरिँदैन त्यसरी चाहिँ। तर दृष्टिकोण यो आफूलाई लागेको कुरो स्पष्ट राख्ने, यसले यो भन्छ कि भोलि यो पाइन्छ कि यो नपाइन्छ कि भन्ने। यहाँ यो अन्तिम अन्तिम हो। 63 सालदेखि, 63 भनेको छ, 47 सालदेखि जो जो भिसी भए र रेजिस्ट्रार रेक्टर भए आफ्नो क्षेत्र, सबको त प्राध्यापकहरूको त आफ्नो क्षेत्र हुन्छ नि, कसैको पनि आफ्नो क्षेत्रमा मेरो जतिको क्रेडेन्सियल छैन। तिमीहरूलाई चुनौती नै दिया हो, माथेमादेखि आजसम्म भने हो, सबैलाई भने हो। त्यसमा केही दारू माथेमाको भन्दा त अरूकै बढी छ है, किनभने उनी प्राध्यापक कहिले भयो भने डाक्टर भयो भने अरू कुरा ठुलो योगदान होला है, फेरि मेरो भन्दा धेरै माथि होला। प्राज्ञिक क्षेत्रमा म जतिको हरेक चरणमा छैन। योभन्दा बढी व्याख्या पनि नगरौँ अहिले, होइन? यो किन भन्न सक्यो? आफूलाई विश्वास लागेको स्पष्ट कुरा, तिमीहरूबाट केही झर्ला पनि भने होइनन्, अहिलेसम्म झरेन, के झर्ने र, जे पाए दिने पनि होइनन्। उल्लेख गर्छु म कतिलाई, ए बाबा फलानालाई राजदूत बनायो, उनलाई विज्ञ, उनलाई चाहिँ विज्ञ भनेर किन अन्तर्वार्ता लिँदैनौ भन्छु म सञ्चारकर्मीहरूलाई, लिँदैनन् नि है। अनि यही कुरा हिजोको जुलुसमा यो चाहिँ पत्रकारितामा एक किसिमले अपराध हो। राजाले के गर्यो नभन्ने, अनि राजाको जुलुस जाँदाखेरि चाहिँ त्यसको प्रतिक्रिया दिँदैनन्। अन्त आज राजाको यस्तो हुँदैछ, राजालाई चाहिँ लाँदैछन् जुलुसले भनेर पहिला आउँछ अनि प्रतिक्रिया दिन्छ, होइन? केपी ओलीको दिने अरू नदिने, यी सबैलाई भने हो। यी ठुला भन्नेहरू, 12 भाइ भन्नेहरू सबैलाई भने हो। नत्र त्यसलाई चाहिँ प्रतिक्रियावादी पत्रकारिता हो त्यो चाहिँ। अरूले चाहिँ उहाँ रियाक्सन मात्र दिने भने हुन्छन्, मैले प्रतिक्रियावादी भने हो है, प्रतिक्रिया मात्र दिने। ठुला भाइहरूलाई हेरे हुन्छ, ठुला कति कतिवटा भाइ छन् अहिले चाहिँ, होइन?
खरेल सर, अब नि जुन खालको परिदृश्य छ, खालि मैले तपाईँलाई जाँदा जाँदै सोधेको थिएँ, नागरिकले कस्तो दृष्टिकोण बनाउने, यो भोग्नुपर्ने देशले हो, यो संवेदनशील मोडमा देश आइपुगेको छ, चाहे यसले सहज अवतरण लियोस् चाहे यसले असहज अवतरण लियोस्, तपाईँले सङ्केत गरिसक्नुभयो, भए राम्ररी नभए हिंसात्मक पनि यो जान्छ, किनभने यो अलरेडी खाकामा छ भन्ने कुरा तपाईँले राखि नै सक्नुभयो। यो भोग्नुपर्ने जनताले र देशले हो। यस्तो पोजिसनमा नागरिकलाई तपाईँले गर्नुपर्ने भन्नुपर्ने चाहिँ के छ खरेल सर?
नागरिक बाहिर आएर नै परिवर्तन हुनुपर्छ है। राज संस्था नेपाललाई चाहिन्छ, कुन रूपमा कसरी राख्ने नागरिकले राम्ररी कुरा गर्नु न। राजाले जे भन्छ त्यसमा नि मान्नुपर्छ भन्ने छैन, कुन रूपमा। तर यो कुरा किन आयो अहिले चाहिँ राष्ट्रियताको कुराको लागि मात्र हो। यदि राष्ट्रियता राम्ररी सबल रहने हो भने गणतन्त्रै ठिक। अनि मैले गणतन्त्र ठिक किन भने हो, मेरो हैसियत छ, म सुरुदेखि चाहिन्छ भने हो।
दुर्गा प्रसाई यत्रो अहिले सबल, हामीभन्दा त कहाँ कहाँ त्यत्रो सशक्त रूपमा बनाए नि, तर उनी त केपी ओली र पुष्पकमललाई मार्सीभात खुवाउन लागेको थिए नि त, होइन र? हामी त सुरुदेखि आजसम्म भन्यौँ करेक्ट र छु है, तर हामी सहितले राम्रो उनीहरूले सुझाव दिएपछि त्यही अनुसार हुनु पर्यो नि। कसरी राष्ट्रियता जोगाउनलाई भारतले आजीवन के खोजेको छ? नदीनाला भने प्राकृतिक स्रोत, सुरक्षा, परराष्ट्र, यो बुझिसके। अब हामी राजाबाट चाहिँ पाउँदैनौँ भन्ने मोदीहरू अहिले कन्फर्म भएको छन् है। यो बागडोराबाट उहाँ गएदेखि उनीहरू कन्फर्म मान्दैनन् भन्ने भयो एउटा। पश्चिमाले आइएनजिओलाई भारतले उहाँ 20 करोड 25 करोड रुपियाँ केही गर्नै नपर्ने नेपालले खुरु खुरु खर्च गर्न पाउने र यहाँ प्रभाव पार्न सक्ने बनाएको छ है। त्यस्तो रोक्न पर्ने, त्यस्तोमा बोल्यो। बाँकी कुरो डे टु डे आरमा कहाँ प्रमोसन दिने, कसलाई दिने, कसलाई सरुवा, कसलाई दरबन्दी, कुन प्रोजेक्ट अगाडि बढाउने, यो जम्मै इलेक्टेड गभर्मेन्टमा हुनुपर्छ। मेरो चाहिँ विचार यो है। यो गरेन भने राजसंस्था आएर यो दुध भात खाएर भन्थे, अहिले मोमो चाउचाउ खाएर काम छैन, कामै छैन। अनि अहिले यिनीहरूले बदनाम गरेको के हो, प्रो इन्डियन लबीले पहिलेदेखि यो जे जे भारतले खोजेको थियो त्यही दिन्थे, यसो गरे, उस्तो पैसा खाए, उसो खाए। 250 वर्षसम्म त्यहाँ बसेका, 240 वर्ष नआएको थियो राज संस्था हुँदा, 40 वर्षसम्म पृथ्वीनारायण शाहले खाएको घुस, जनतालाई शोषण गरेकोदेखि हुँदै हुँदै महेन्द्रले खाएको 2 ट्रक सुनले दिएर उहाँ कालेपानी उहाँ बेचेको भनेर उहाँ भनेको थिए नि त। चिनको राजदूत भयो नि त उहाँ पाण्डे, उनले भने होइन। पछि नालायकले उहाँ ओलीले के त्यो चुचे नक्सा निकाले, उहिले महेन्द्रले बेचे भन्नु पर्दैन, बेचे भनेपछि विरोध गर्नु पर्दैन नालायक होइन।
महेन्द्रले
त्यस्तो बदनाम गरे। अब अहिले आएर त देखियो कि राष्ट्रियताकै कुरा रहेछ, अरूले यही खोजेको। भुटान त पुरा इन्डियाको पकेटमा, भुटानको कुरा इन्डियन मिडियाले कहिले दिँदैन। अहिले इन्डियन मिडियाले राजा फर्किन सक्छन् कि भन्ने आएको मतलब है त्यहाँबाट ब्रिफिङ ल्याए हुन्छ, त्यहाँको परराष्ट्रको कभर गर्ने रिपोर्टरहरूले त्यहाँ ब्रिफिङ लिन्छ साउथ ब्लकबाट, अथवा डिप ब्याकग्राउन्ड भनेर त्यहाँ प्रेस कन्फरेन्स दैनिक रूपमा उनीहरूको परराष्ट्र मन्त्रालयले गर्छ छुट्टै भवनमा, शास्त्री भवनमा। अनि त्यो सकिएपछि डिप ब्याकग्राउन्ड भने कहीँ केही नभन्नु, यही हो। अनि परराष्ट्रको अधिकारीले भन्यो पनि नभन्नु भने हो, त्यो गर्छ। त्यो त म त्यहाँ बसेर आफैलाई थाहा छ नि, त्यो ब्याकग्राउन्डबाट गरे हो यो। त्यसको मतलब भारतले पनि हेऱ्यो कि यहाँ राजाको माहौल एकदम बढ्यो र उसको लागि अरू विदेशीहरूले खेल्ने ठाउँ भयो र उसको नर्थ इस्ट, यो त मैले दशौँ वर्ष भयो भने खेल्ने भयो भन्दाखेरि मणिपुरमा खेलिसक्यो, आसाममा खेलिसक्यो, अब नयाँ राज्य बनाउने म्यानमारको, बङ्गलादेशको र भारतको टेरिटोरी लिएर भन्दाखेरि त्यो चाहिँ अहिले बङ्गलादेशीहरूले भने कि यहाँ एउटा मिलिट्री बेस बनाउने क्रिस्चियन सानो जमिन भएको आइल्यान्ड भनौँ न है, आइल्यान्ड भनेर त पानी हुनु पर्यो वरिपरि, अनि त्यहाँ बनाउने भनेर उनीहरूले ओपनली भने म्यानमार सहित। र त्यहाँको नर्थ इस्टको एकजना चिफ मिनिस्टरले गएको वर्षमा इन्टरनेसनल कन्फरेन्समा हाम्रो समुदाय तिनवटा राज्यमा, तिनवटा राष्ट्रमा छरिएका छन् भने बङ्गलादेश नाम भनेन, म्यानमार र भारत भने। हामी कसरी यसरी छरिएर बस्न सक्छौँ, हामी स्वतन्त्र हुनुपर्छ भनेर अभिव्यक्ति नै दियो। अभिव्यक्ति नै उसलाई स्पष्टीकरण मोदी सरकारले लिन सकेन। अहिले त यसो हुन्छ, भोलि चुप्लाएर बस्छन्, भोलि त यहाँ भएपछि दार्जिलिङ सिक्किममा जान्छन् मान्छे, बाई the way जान्छन्। त्यो जब विद्रोह नै भयो अनि भूमिगत भएर जानुपर्छ भने मारिन्छन्, मार्छन् र भारत इन्स्टेबल हुन्छ र तिनीहरूसित अलायन्स बनाउँछ। यहाँ यस्ता कुराहरू भएको छन्। अहिले यहाँ त्यसै बसेर अनि कसरी जवाफ दियो भने हुन्छ कोठामा बसेर भनेर हुँदैन, कोठामा बसेर हुँदैन त मलाई थाहा छ नि, भन्नुपर्छ।
त्यसको मतलब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबै तयारीका साथ, सोचबुझका साथ यो काम अगाडि बढेको छ भन्ने।
उनीहरू छ। अब हामी नेपालीलाई चाहिँ हिंसा नहोस्, मिलाएर माहौल मिलाएर नै अगाडि गयो भने अब यिनीहरूले पापाचारी, दुराचारी, अत्याचारी त यही ठुला तिनवटा दल छन्, अरू पनि त्यस्तै हुन गएको नपाएका सानसाना दल भएका उनीहरूको। अब यिनीहरू तिनवटाले मिलेर अब के चाहिँ व्यावहारिक र मुलुकलाई राम्रै हुन्छ, हामी पटक पटक प्रधानमन्त्री भयौँ, अब मुलुक बनाऊ भनेर पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउवा बन्यो हुन्छ, शेरबहादुरले धेरै बोलेको छैन नि, पछाडि हेरे हुन्छ नि त, होइन? एक दुईचोटि मात्र बोले, गगनले पनि धेरै छैनन् नि, उनले पनि यसो यसो गरे जस्तो छ त्यहाँ इत्यादि कारणले। अब वार्की पारको साँच्चीकै यो वार्की पारको त शब्द आएको त 3-4 हप्तै भइसक्यो, विभिन्न टिप्पणीकारहरूले प्रयोग गरे। अरू यो त अब सुविधा युक्त शब्द पनि भयो, हो पनि। अब परिवर्तन देखिन्छ, धेरै जानै पर्दैन।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो पनि हार्दिक धन्यवाद।